कन्टिन्यू जाँदैछ, कन्टिन्यू लिपपोतको प्रोग्राम चलिरहेछ।
हेलो हाई गाइजहरू, यो चाहिँ धान के अरे
धान लिप्ने खला भन्छ, धान झार्ने खला।
लिप्ने, अनि यो खला।
यसरी चाहिँ धान झ्याप्पै फलेको छ, फलेको छ, झ्याप्पै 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 झ्याप्पै।
यो धान झार्ने ठाउँ भन्छन् गाइजहरू। म चाहिँ होइन पहिलोपल्ट हो।
ए माथि डाँडा डाँडा सबै फलेको छ हाम्रोमा त धान।
यहाँ यसरी लिप्नुपर्छ भन्छ। फेरि यति मात्रै होइन अरे गाइजहरू, यो सुकेपछि फेरि के अरे फेरि नै पोतो लाउनु अरे, फेरि एकसरो लिप्नुपर्छ अरे सुकेपछि।
त्यो सिधा पार्न न, अलि तल, तलको सिधा पार्नु क्या।
यसो यो
अँ त्यसरी।
आफू त यस्तो खला खलक्की के पनि लिपिएको छैन हो, आफू त लेखाली पर्यो, धान पनि काट्न पहिलोपल्ट हो। के गर्नु, यो गोबरले यसरी लिप्नु पर्छ अरे, अनि धान चाहिँ मजाले झर्छ अरे है। कसरी हो धान मान्छेले झार्नु पर्ने हो। झन्डै गोबर मुखमा पस्यो त, के हो पारा गाइजहरू।
के को चिया कम्ता गजब भएको छैन, कम्ता मजा आएको छैन पो भन्नुपर्छ त।
लिप्दाखेरि हेर्नेलाई चाहिँ मजा होला।
अनि पो अडियन्सले वाह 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 भन्छन्,
अब यसलाई सुकेपछि
अनि पो लाइक आउँछ, अनि पो सब्सक्राइब आउँछ परबाट हौ कि यसो पारेर।
अब त्यो ठाडो होला। त्यो ठाउँ पनि निकै ठुलो पो चाहिने रहेछ त।
अनि धान गइहाल्छ नभए।
गोबर
झिँगा चिप्लिने बनाउनु पर्छ, झिँगा चिप्लिने।
झिँगा चिप्लिने चाहिँ अहिलेसम्म कहीँ पनि सुनेको थिएन।
त्यो तल गएको पानी पनि माथि तानौँ।
अँ हो, गराउनेलाई त सजिलो छ नि, गर्नेलाई गाह्रो छ। अनि यस्तो नबनाउँदा के हुन्छ?
यस्तो बनाएर लिप्दाखेरि धुलो उड्दैन, अनि धानको रासमा फोहोर पर्दैन, त्यस पछाडि मिलमा पिस्न सजिलो हुन्छ, त्यस पछाडि पकाएर ग्वाम्म खाँदाखेरि मुखमा लुपुक्क पस्छ।
अनि यसमा नि धान झारे पनि होइन, फेरि केलाउनै पर्दो रहेछ त धान।
धान केलाउनु पर्दैन त नि।
मजाले सफा हुन्छ भनेको होइन।
हो, त्यही भएर मैले कृषि क्रान्ति गर्छु भनेको। कृषकले कसरी काम गरेका छन्, कति दुःख गरेका छन्, कृषकको कामको मूल्याङ्कन नगरेको कारणले गर्दाखेरि वर्तमान परिप्रेक्ष्यमा चाहिँ मैले
यसलाई चाहिँ के भन्छ अरे? खलक
खला हौ खला, धान झार्ने खला, एकै ठाउँमा मात्रै लबर लबर पार हो, माथि माथि पनि ल्याउनु क्या। त्यो गोबर एकै ठाउँमा मात्रै पोतेर चाहिँ के गर्नु,
आफूले लिपेर देखाउनु त लु,
म त लिपिहाल्छु नि।
आउनु त,
यो त यसो पारेर घुमाएर उता पो लानुपर्छ।
जान्ने मान्छे लिपौँ यहाँ देखौँ यहाँ।
झुल्किन्छ भिडियोमा। अनि पो बोले अनुसार मान्छेले नि हो रहेछ भन्छ।
भुटानी प्लेतानी कृषक तेजगी भने जस्तो छ। कुखुराका बालाले कता कता गर्दैछ।
मान्छेले हेर्दा यो हिलोमा खेलेको जस्तो देखिन्छ होला।
त्यही त चिल्लो भन,
चिल्लो त यसलाई फेरि लिम्साउनु पर्छ सुकेपछि। अरे गोबरले फेरि नि अनि पो चिल्लो देखिन्छ। सबै कुरा एकैचोटि चिल्लो देखिन्छ क्या। पानी धेर भयो क्या, पानीको खोलै छ त अनि। यो गोबरलाई त सार्नु पऱ्यो। पानी धेर भयो के हो, नजान्नेलाई जसो गर्दा पनि हुन्छ।
जान्नेले खुट्टाले लिप्दा पनि हुन्छ हो। सिक्नुपर्छ। Practice makes man perfect. अभ्यासले नै मान्छेलाई पूर्ण बनाउँछ, you know. यता यता पनि लिपपोत कार्यक्रम भयो हैन, टु बी कन्टिन्यू हुँदैछ, टु बी कन्टिन्यू हुँदैछ। जुनारका दाना, पहेँला जुनारका दाना पनि देखिएका छन् माथि। यसलाई भन्छ घाम। हजुर,
अनि यसलाई चाहिँ कति दिन सुकाउनु पर्छ?
यो 2-3 दिनमा ठिक हुन्छ। यो भित्ता चाहिँ अलि माथि माथि लिप्नुपर्छ है परैबाट। हामीसँग स्टक पानी पनि छ, माथि पानी पुरा खलङ लङ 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 गर्दैछ।
यहाँ पानी पुग्दैन
घोप्टाइदिउँ त पानी।
धेर भएन।
पुरा तयारीमा हो हजुर, पुरा तयारीमा हो। लिपपोत कार्यक्रममा, लिपपोत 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 कार्यक्रममा अब पुरा के भन्छ, अब यो खलामा चाहिँ यसरी चाहिँ धान काट्ने, धान छिट्ने परम्परालाई यसलाई चाहिँ डार्विन युगको परम्परा भनेर पनि भन्दा हुन्छ। अब डार्विनका सन्तानले चाहिँ हाम्रोमा आएर लगाएनन् धान। अब यो धानको खलामा
झऱ्यो पानी।
पूर्व प्रधानमन्त्री प्रचण्डजी आउनुभएको भए के भन्नुहुन्थ्यो होला भने, मुन्ने जनयुद्धभन्दा अगाडि पनि हामीले यस्तै खलामा धान झिटेकै हो, कास्कीमा बस्दा पनि मुन्ने हामीले धान यसरी नै झिटेको हो। मलाई लाग्छ चितवनमा पुग्दाखेरि पनि मुन्ने धान यसरी नै झिटेको हो। र पनि हाम्रा कमरेडहरूलाई धान झिट्न चाहिँ नछोड्नुहोस् है भनेर भनेको हो। एमालेका अनि कङ्ग्रेसका साथीहरूले त मिलेर बहुमतको सरकार बनाउँदा पनि धान झिट्न छोडेका छैनन् भने हामी प्रतिपक्षमा बसेर पनि हामीले धान झिट्नु छोड्नुहुन्न भन्ने चाहिँ मेरो ठम्म्याइ छ भनेर चाहिँ प्रचण्डले भन्छन्। माधव नेपालले रिस उठ्छ उता। माधव नेपालले के भन्छन्, हामीले 2036 सालदेखि 2017 सालमा पनि हामीले धान छिट्दै आएको हो। 65-63मा पनि हामीले सरकारी खलामै धान छिटेको हो। अहिले रोस्टमभित्रै हाम्रो प्रतिगामी दक्षिणपन्थीका साथीहरूले धान छिट्न खोजेर धानका गेडा होइन भुसै भुस छिट्ने गरेको देखिएको छु मैले। वर्तमान परिप्रेक्ष्यमा कुरा काट्ने काम नगर्ने भएको हुँदा हाम्रो पार्टी, हाम्रो सरकार, हाम्रो देश विदेशीमै भर परेको अनि विदेशीकै रोबरमा, विदेशीकै चलखलमा घुमेको हो। म के भन्न चाहन्छु भने आदरणीय कमरेडहरू भनेर चाहिँ भन्छन्। उता झल्लुनाथलाई चाहिँ रिस उठ्छ फेरि। साथीहरूलाई मैले पार्टीमा यी प्रस्ताव पनि राखेको, अब माधव नेपालज्यू चाहिँ बिना पत्तामा जन्किन्छन् भनेर भन्छ। अनि उतापट्टि सर्लक्क लगाएर फेरि कसलाई रिस उठ्छ? बाबुरामलाई। जति कुरा गरे पनि, जस्ता कुरा गरे पनि हामी वैज्ञानिक प्रविधिको युगमा हामी छिरेका छौँ, हामी कृषि हामी वैज्ञानिक तरिकाले गर्छौँ भनेर हामीले भन्दा भन्दा जनयुद्ध पनि हामीले लडेकै हौँ। हाम्रा आहुतिहरूले, हाम्रा शहीदहरूले आफ्नो रगत पसिनाले चाहिँ देशका माटोलाई भिजाएकै हो। र पनि यी प्रतिगामी तत्त्वहरू अनि यी पुँजीवादी हाबी भएका र यी पेटी बुर्जुवाहरूले गर्दाखेरि हाम्रो देशलाई खोक्रो बनाइसकेका छन् भन्ने हामीलाई लागिरहेछ भनेर चाहिँ बाबुरामले भन्छ। अब यिनै यिनै नेताहरूको पछि लागेर हामीले यी पुरानो प्रविधि, हामीले यी कृषि प्रविधिमा पनि कुटो कोदालोमै सीमित, अनि हामीले यी यस्तो गरेर यस्तो खला लिपेर हामी कहिले वैज्ञानिक युगतिर छिर्नु भन्न खोजेको त्यस्तो मात्रै होइन। तर सारा विश्व कृषि क्रान्तिबाट चाहिँ धनी भएको छ, माथि उठेको छ, यो कुरा म जान्दछु। तर यी कुरा चाहिँ हाम्रा यी थोत्रा कम्युनिस्टका खोलो ओढेका अनि बोकाको टाउको देखाएर बाख्राको मासु बेच्नेहरूका प्रविधिले गर्दाखेरि चाहिँ हामी नेपाली चाहिँ गरिबीको गरिबी नै रह्यौँ। हेर्नुहोस्, वर्णशङ्कर 312 लेखेको शङ्करे धान रोप्छु अब त मागुम भनेर भन्ने सम्मका मान्छेहरूलाई जोस्याए पहिला राम्रो थियो, तर अहिले आएर तपाईँको यो शङ्करे धान पनि खिमा परेछ, अनि यो शङ्करे धानको पनि यहाँ फल्न त फलेको छ, तर शङ्करे धानको चाहिँ पुरा खिमा निस्केछ, अनि यसको खोल नै डिस्कलर भयो बाहिर घाममा राख्दै। अनि यो चाहिँ तपाईँको किसानहरूको जीविकामाथि, किसानहरूको रगत र पसिनामाथि चाहिँ यो गेम खेलेको भन्ने बुझेका छौँ हामीले, किनकि डुप्लिकेट परेको छ। यो कुराहरू सुन्दै हुनुहुन्छ भने तपाईँहरूले एक्लै धान रोप्नुहुन्छ भने तपाईँहरूकोमा 312 वर्णशङ्कर लेखेको धान तपाईँहरूकोमा कस्तो पलेको छ, कस्तो क्वालिटीको छ, त्यो कुराहरू तपाईँहरूले ख्याल गर्नुहोला। तर हाम्रामा चाहिँ धेरै डुप्लिकेट पर्यो भनेर भनेका छन्। अनि मलाई पनि जहाँसम्म लाग्छ पहिला जतिको चाहिँ फलेको होइन भन्छन्, होइन? अब एउटा दानाले कतिवटा दाना फल्छ भन्ने लाग्ला निश्चित रूपमा प्रतिस्पर्धाका आधारमा भनेर भनेदेखिलाई, तर धान चाहिँ यत्रै फलेको छ। ल केही भन्नु छ अन्तमा?
केही भन्नु छैन, के गर्नु, बितिसक्यो। तपाईँहरूले भिडियो हेर्नु होला, राम्रो लाग्यो भने लाइक सब्सक्राइब गर्नु होला। अनि फेरि नै हामी यस्तै रमाइलो रमाइलो भिडियो लिएर आउने नै छौँ। अहिलेलाई भने चाहिँ बाई बाई गर्न चाहन्छौँ।